बजेट रकमको निकासा र खर्च सम्बन्धी व्यवस्था परिच्छेद 4 मा छ। बजेट रकमको निकासा तथा खर्च सम्बन्धी व्यवस्था यो नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन सम्बन्धी विनियमावली अन्तर्गत को परिच्छेद 4 अन्तर्गत रहेको छ। 18 मा छ बजेट रकमको निकासा। एकमा प्रत्येक वर्षको बजेट स्वीकृति भएको 7 दिनभित्र मुख्य प्रशासकीय अधिकृतले सम्बन्धित उपकार्यकारी निर्देशक र कार्यालय प्रमुखलाई स्वीकृत कार्यक्रम रकम समेत खुलाएका बजेट विवरण र खर्च गर्ने गराउने अख्तियारी पत्र पठाउनु पर्नेछ। दुईमा उपकार्यकारी निर्देशक अर्थले अन्य व्यवसायका उपकार्यकारी निर्देशकको कार्यालयमा र उपकार्यकारी निर्देशकको कार्यालयले क्षेत्रीय कार्यालय र बजेट केन्द्रहरूमा तथा केन्द्रीय कार्यालयले आफू अन्तर्गतका कार्यालयहरूमा स्वीकृत कार्यक्रम बजेट र खर्च गर्ने गराउने अख्तियारीभित्र रही सम्बन्धित कार्यालयलाई बजेट निकासा दिनुपर्नेछ। तिनमा स्वीकृत बजेटको निकासा माग गर्ने कार्यालयले निकासा मान गर्दा गत महिनासम्मको सन्तुलन परीक्षण तथा सो सन्तुलन परीक्षणमा उल्लेखित खर्च शीर्षकको अनुसूचीसहित बजेट माग फारम संलग्न गर्नुपर्नेछ। आवश्यक विवरण संलग्न नभएमा बजेट निकासा रोक्का राख्न सकिनेछ। चारमा बजेट रकम निकासा दिँदा बजेट र खर्च तथा कार्यक्रमको लक्ष्य र प्रगतिबाट आधार मानिनेछ। पाँचमा चालु वर्षको स्वीकृति बजेटको रकम माग गर्दा आन्तरिक वा वैधानिक लेखा परीक्षणले देखाएको बेरुजो वा असुलुपर गराउनु पर्ने रकमको सम्बन्धमा के कति कार्यान्वयन भएको छ त्यसको प्रगति प्रतिवेदन पनि संलग्न हुनुपर्नेछ। निकासा दिने अधिकारीले बेरुजो फर्च्यौटको प्रगतिलाई आधार मानी निकासा गर्न सक्नेछ। छमा छ चालु आर्थिक वर्षभित्र खर्च हुन नसकेको बाँकी रकम उपकार्यकारी निर्देशक अर्थले आगामी वर्षको बजेट निकासामा समायोजन गर्ने गरी रोक्का राख्न वा केन्द्रीय कोषमा जम्मा गरी हुने गरी फिर्ता गराउन सक्नेछ। सातमा सामान्यतया असार महिनाको 15 गतेपछि पुँजीगत बजेट तथा सञ्चालन सम्भार बजेट निकासा दिइने छैन, तर विद्युत उत्पादनमा प्रयोग हुने इन्धन अन्य आपतकालीन कार्यको लागि तालुक कार्यालयको स्वीकृति लिएर निकासा मात वा स्वीकृति दिन सकिनेछ। 19 मा छ खर्च सम्बन्धी व्यवस्था। एकमा यस विनियम बमोजिम अधिकार प्राप्त अधिकारीले स्वीकृति गर्न भनी तोकिएकोमा सोही बमोजिम र अन्य हकमा कार्यालयको स्वीकृति वार्षिक कार्यक्रम बजेट र खर्चको अख्तियारीको परिधिभित्र रही कार्यालय प्रमुखले खर्चको स्वीकृति दिनुपर्नेछ। दुईमा उपविनियम 1 बमोजिम अधिकारी बाहेक अरू कसैले पनि खर्च गर्न, खर्च गर्ने आदेश दिन वा खर्च गरेको कुरा स्वीकृति गर्न हुँदैन। तिनमा यस विनियमावलीमा जुनसुकै कुरा उल्लेख भए तापनि मुख्य प्रशासकीय अधिकृतले प्राधिकरणको वित्तीय स्थिति विचार गरी आवश्यकता अनुसार स्वीकृति बजेट एवं खर्चमा नियन्त्रण गर्न सक्नेछ। चारमा कुनै पनि खर्च गर्न वा खर्चका निकासा दिन अधिकारीले रकम निकासा दिँदा वा खर्च गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको दृष्टिकोणले देखाएका कुराहरूमा ध्यान दिई रकम निकासा दिन वा खर्च गर्नुपर्नेछ। कमा छ सो प्रयोजनको लागि सम्बन्धित शीर्षकमा बजेट स्वीकृति भएको छ र बाँकी बजेट छ। खमा खर्च गर्नुभन्दा अघि खर्च गर्ने आदेश र निकासाको आदेश प्राप्त गरेको छ। गमा कुनै नयाँ योजना वा पुँजीगत कार्यक्रमको रकम भए सो योजना वा कार्यक्रम स्वीकृति भई सकेको छ, कार्यक्रम अनुसार निर्धारित समयभित्र प्रगति भएको छ र कामको गुणस्तर र परिणाम सन्तोषजनक छ भने। त्यसैगरी घमा छ सम्बन्धित काम प्राधिकरणको ऐन विनियम तथा प्रचलित ऐन र नियम बमोजिम छ। ङमा छ पेश भएका कागजातहरू रित पुगेको छ, आम्दानी खर्चका कलमहरूको प्रमाण पुगेको छ र कारोबारको लेखा अद्यावधिक गरी राखिएको छ। चमा छ प्राधिकरणको सम्पत्तिको नगदी वा जिन्सी लगत दस्तुर र अद्यावधिक छ र हानि नोक्सानी र दुरुपयोग हुन नपाउने गरी सुप्रबन्ध र संरक्षण भएको छ। छमा छ आन्तरिक नियन्त्रणको व्यवस्था छ, त्यसको अनुसरण गरिएको छ। जमा छ आवधिक आर्थिक विवरण समयमा तयार भएका छन् र समयमा पेश हुने गरेका छन्। त्यसैगरी पाँचमा छ उपविनियम 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि स्वीकृति बजेट शीर्षकमा विनियोजन भएको रकम अपर्याप्त भएमा वा बजेट शीर्षकमा समावेश नभएको कुनै कार्यमा तत्कालै खर्च नगर्दा प्राधिकरणलाई थप हानि नोक्सानी हुने, बढी दस्तुर तिर्नुपर्ने वा विशेष परिस्थिति उत्पन्न भई निर्धारित प्रक्रिया अवलम्बन गर्न नसकिने भई तत्काल खर्च गर्नुपर्ने भएमा मुख्य प्रशासकीय अधिकृतको पूर्व स्वीकृति लिई अन्य बजेट शीर्षकको रकममा आवश्यकता अनुसार खर्च गर्न सकिनेछ। पूर्व स्वीकृति लिन सम्भव नभएमा र तत्काल कार्य गरेको अझ बढी हानि नोक्सानी भएमा पुग्ने भएमा पछि समर्थन गराउने गरी खर्च गर्न सकिनेछ। यसरी गरिएको खर्चको जानकारी तुरन्त छिटो साधनबाट मुख्य प्रशासकीय अधिकृत र तालुक कार्यालयबाट गराउनु पर्नेछ। 5 को कमा छ विशेष परिस्थिति आइपरी कुनै सेवा, मालसामान वा कुनै कार्यको तत्काल बजेट आवश्यक पर्ने भएमा त्यस्तो कार्यका लागि आवश्यक बजेट समितिले स्वीकृति गर्न सक्नेछ। 6 मा छ उपविनियम 5 बमोजिम भएको खर्च मुख्य प्रशासकीय अधिकृतले समितिबाट अनुमोदन गराउनु पर्नेछ। 7 मा छ उपविनियम 4 बमोजिम खर्च गर्दा खर्च भएको रकमको रसिद, बिल, भरपाई तथा अन्य कागजातहरू प्रमाण गराउने अधिकारीबाट प्रमाणित गराई लेखा राख्ने कार्य सम्पादन गर्न पर्नेछ। 8 मा छ यस विनियमावली बमोजिम प्राधिकरणबाट हुने खर्चको कुनै पनि भुक्तानी गर्दा बिल बिजक जारी गर्ने सम्बन्धित व्यक्ति, फर्म, संस्था वा कम्पनीलाई एकाउन्ट पेई चेकबाट सिधै भुक्तानी गर्नुपर्नेछ। तर देखाएको अवस्थामा क्रस चेक वा वायर चेकद्वारा भुक्तानी दिन सकिनेछ। कमा 50,000 रुपैयाँ वा सोभन्दा कम रकम भएमा। खमा तलब, ज्याला, ओभरटाइम भत्ताहरू र कर्मचारीहरूलाई दिइने रकम। त्यसैगरी 9 मा छ कार्यालय प्रमुखले आर्थिक कारोबार गर्दा आफ्ना मातहतका कर्मचारी उप रेखदेख पुर्याई कार्यालयको नगद तथा मालसामानमा कुनै किसिमको हानि, हिनामिना, हानि नोक्सानी वा लापरवाही हुन नपाउने गरी सुरक्षित राख्न उचित प्रबन्ध गर्नुपर्नेछ। 10 मा छ स्वीकृति बजेटको परिधिभित्र रही अधिकार प्राप्त अधिकारीको निर्णय अनुसार अतिथि सत्कार खर्च गर्न सकिनेछ। 11 मा प्राधिकरणका कर्मचारीहरूको औषधि उपचार तथा घर बिदाको सुविधा सम्बन्धी खर्चको स्वीकृति दिने अधिकार सम्बन्धित कार्यालय प्रमुखलाई हुनेछ। 12 मा छ प्राधिकरणबाट दिइने 10,000 रुपैयाँसम्मको चन्दा, उपहार तथा विज्ञापन खर्चको स्वीकृति मुख्य प्रशासकीय अधिकृतबाट गर्नुपर्नेछ। 13 मा यस विनियममा जुनसुकै कुरा लेखिएको भए तापनि 3,000 रुपैयाँसम्मको कार्यालयको सरसफाई, छपाई, मसलन्दा, पत्रपत्रिका तथा पुस्तक र भवन तथा अन्य मर्मत सवारी साधनहरूको पाटपूर्जा तथा मर्मत सोझै गाडीमा हालिएको इन्धन तथा लुब्रिकेट्स खरिद गरेको अवस्थामा माग फारम, खरिद आदेश तथा जिन्सी आम्दानी लगायतका खरिद प्रक्रिया पूरा नभएको भए तापनि कार्यालय प्रमुखको स्वीकृतिमा भुक्तानी गर्न सक्नेछ। त्यसैगरी 20 मा छ आर्थिक कारोबार परामर्श लिनुपर्ने। 1 मा यस विनियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि आर्थिक कारोबार गर्दा कार्यालय प्रमुखले लेखा प्रमुखको निर्णय अनुसार गर्नुपर्नेछ। 2 मा आर्थिक कारोबार सञ्चालन गर्दा कार्यालय प्रमुख र लेखा प्रमुखको बीच मतभेद भएमा कार्यालय प्रमुखको निर्णय अनुसार गर्नुपर्नेछ। 21 मा सानो नगदी कोष राख्न सक्ने। 1 मा प्राधिकरणको दैनिक कार्य सञ्चालन गर्दा सानातिना अपरझट कार्य भुक्तानी चेक गर्दा गर्न सम्भव नभएमा नगदै भुक्तानी दिनको लागि कार्यालयले तोकिदिएको कर्मचारीको जिम्मामा रहने र निजले सम्बन्धित कार्यालय प्रमुखको स्वीकृतिमा सञ्चालन गरी बढीमा 50,000 रुपैयाँसम्मको सानो नगदी कोष खडा गर्न सक्नेछ। 2 मा सानो नगदी कोष सञ्चालन गर्ने कर्मचारीले प्रत्येक महिनाको अन्तिम दिनमा बिल भरपाई तथा आवश्यक प्रमाण कागजात लेखा शाखामा पेश गरी शोधभर्ना माग गर्नुपर्नेछ। तर त्यस्तो कोषमा 5,000 5000 रुपैयाँभन्दा कम रहेको सञ्चित भएमा अन्य दिनहरूमा समेत बिल भरपाई तथा आवश्यक प्रमाण कागजात पेश गरी सोधभर्ना माग गर्न सक्नेछ। 3 मा उपविनियम 2 बमोजिम सोधभर्ना माग भएपछि लेखा शाखाबाट सानो नगदी कोषको अभिलेख पेश भएको बिल भरपाई र प्रमाण कागजात जाँच गरी सो कोषबाट भएको खर्चको सोधभर्ना विनियम 19 को उपविनियम 4 को अधीनमा रही गर्नुपर्नेछ। 4 मा छ सानो नगदी कोषको जिम्मा लिने कर्मचारीले लेखा शाखाबाट प्राप्त भएको रकम र भएको खर्च स्पष्ट देखिने गरी विवरण राख्नुपर्नेछ। 5 मा छ उपविनियम 1 बमोजिम कोषबाट कुनै पेस्की दिन पाइने छैन, तर आर्थिक वर्षको अन्त्यमा सो कोषको हिसाबबन्दी गरी फरफरा गर्नुपर्नेछ। त्यसैगरी 22 मा छ बजेट कार्यान्वयन प्रगति समीक्षा। 1 मा छ बजेट कार्यान्वयन गर्न प्रत्येक कार्यालयले चौमासिक अर्धवार्षिक अवधि समाप्त भएको 15 दिनभित्र कार्य प्रगति विवरण तयार गरी कार्यालय प्रमुख आफैले अनुगमन गरी त्यसको जानकारी तालुक कार्यालयलाई दिनुपर्नेछ। 2 मा विभाग क्षेत्रीय कार्यालयले आफ्नो लागत लगायत मातहतका कार्यालयहरूको चौमासिक अर्धवार्षिक बजेट कार्यान्वयन समीक्षा चौमासिक अर्धवार्षिक वार्षिक अवधि समाप्त भएको 21 दिनभित्र सम्बन्धित उपकार्यकारी निर्देशकको कार्यालयमा पेश गर्नुपर्नेछ। 3 मा उपकार्यकारी निर्देशकको अर्धवार्षिक रूपमा माघभित्र र वार्षिक रूपमा आर्थिक वर्ष समाप्त भएको 30 दिनभित्र स्वीकृत वार्षिक बजेट तथा यथार्थ खर्चहरूको समीक्षा गरी सोको विवरण मुख्य प्रशासकीय अधिकृत समक्ष पेश गर्नुपर्नेछ। 4 मा संस्थागत वित्तीय विभागले बजेट र यथार्थ खर्च पुँजीगत लगानी सम्बन्धी प्रतिवेदन उपकार्यकारी निर्देशक अर्थ समक्ष आर्थिक वर्ष समाप्त भएको 40 दिनभित्र पेश गर्नुपर्नेछ। 5 मा छ स्वीकृत बजेट र खर्चको प्रगति विवरण उपकार्यकारी निर्देशक अर्थले भौतिक लक्ष्य र प्रगति विवरण केन्द्रीय स्तरको योजना अनुगमन निकायले समीक्षाको लागि मुख्य प्रशासकीय अधिकृत समक्ष आर्थिक वर्ष समाप्त भएको 45 दिनभित्र पेश गरिसक्नुपर्नेछ। 6 मा छ बजेट कार्यान्वयन प्रगति समीक्षा गर्ने प्रत्येक कार्यालयले अर्धवार्षिक तथा वार्षिक रूपमा पूरक अनुमान पेश गर्नु अगाडि कार्यान्वयनमा रहेका कार्यक्रम र थप भएका नयाँ कार्यक्रमहरूलाई लाभ र लागतको आधारमा पुनः प्राथमिकता तोकी पठाउनु पर्ने छ। हस् त, धन्यवाद।